प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 1 को पहिलो पञ्चवर्षीय योजना सार्वजनिक, 14 खर्ब 42 अर्ब रुपैयाँ खर्चको प्रक्षेपण। सुदूरपश्चिमका पहाडी जिल्लामा महिला हिंसा अचाक्ली, एक वर्षमा 100 भन्दा बढी कुटपिटका उजुरी। बजार अनुगमनका नाममा मनपरी खर्च, टोलीसँग न गुणस्तर नाप्ने उपकरण न त प्राविधिक। र तातोपानी नाकाबाट भित्रिए 1100 भेडाच्यांग्रा, करिब 1.5 करोडका च्यांग्रा आयात हुने आंकलन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ तातोपानी नाकाबाट 1100 भेडाच्यांग्रा भित्रिए भन्ने समाचार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
एक नम्बर प्रदेश योजना आयोगले पहिलो आवधिक योजना सार्वजनिक गरेको छ। 5 वर्षीय यो योजनाले केन्द्रीय सरकारले बनाउने योजना तथा कार्यक्रमलाई नै निरन्तरता दिएको छ।
एक नम्बर प्रदेश योजना आयोगले मंगलबार पहिलो आवधिक योजना सार्वजनिक गरेको हो। 5 वर्षे यो योजनामा आयोगले 14 खर्ब 42 अर्ब 8 करोड रुपैयाँ खर्च गर्ने प्रक्षेपण गरेको छ। योजना आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री शेरधन राईले सबै मन्त्रालयले गर्ने योजना र कार्यक्रम आवधिक योजनाको खाकाभित्र राखेर बनाउने बताए।
मनखुसी हामी कुनै पनि अब कार्यक्रम बनाउँदैनौँ। बजेट हामी मनखुसी अब कुनै पनि हामी तर्जुमा गर्दैनौँ। अनि आवधिक योजना दराजमा थन्काएर अथवा कतै थन्काएर अनि हामी अर्को प्रकारका योजनाहरू कार्यक्रमहरू हामी बनाउँदैनौँ।
विज्ञले भने स्थानीय तहहरू महत्त्वपूर्ण साझेदार हुनुपर्नेमा साझेदारी नगरेको, बढी संरचना बनाउने, कर्मचारी भर्ना गर्ने जस्ता चालु खर्च बढाएर बोझिलो बनाउन खोजिएको टिप्पणी गरेका छन्। सबै काम सरकारले गर्ने किसिमले आवधिक योजना आएको भन्दै विज्ञले सबै काम सरकारले गर्न नसक्ने बताए। निजी क्षेत्रले 53.8% खर्च गर्ने प्रक्षेपण गरिएको छ, तर निजी क्षेत्रले यति ठूलो रकम खर्च गर्ने वातावरण नबनेको विज्ञको भनाइ थियो। प्रदेश योजना आयोगका उपाध्यक्ष सुबोध राज प्याकुरेलले भने लक्षित उद्देश्य प्राप्त गर्ने दावी गरे।
पूर्वाधार सम्बन्धी कानुनहरू पनि बनिसकेका छन् र हामी चाँडै लगानी सम्मेलन पनि गर्दैछौँ। र हामी लगानी सम्मेलन गर्दाखेरि हाम्रो वाचाका साथ लगानी सम्मेलन गर्छौँ। कोही उद्यमी आउँछ भने उद्यमीलाई भूमिको सुनिश्चितता गर्छौँ, भरपर्दो विद्युतको सुनिश्चितता गर्छौँ। त्यति मात्रै होइन, मजदुरहरूको उत्पादकत्व सम्बन्धी सर्ट टर्म अल्पकालीन तालिमको समेत व्यवस्था गर्छौँ। त्यसरी एउटा होलिस्टिक धारणाका साथ हामी अगाडि बढ्दैछौँ।
आवधिक योजनाले आर्थिक वर्ष 2080-81 मा 9.7% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
योजना बनाउने मात्र होइन, त्यसको कार्यान्वयन पक्ष कतिको सबल छ भन्नेतर्फ पनि सचेत हुन आवश्यक छ। सुदूरपश्चिमका पहाडी जिल्लामा महिला हिंसाका घटनाहरू बढ्दै गएका छन्। कुटपिट, दुर्व्यवहार लगायतका हिंसाजन्य घटना भएको गएको वर्ष 100 भन्दा बढी भएको प्रहरी तथ्याङ्क छ। बैतडी, दार्चुला, अछाम र डडेलधुरामा यस्ता घटना बढी भएका छन्।
पछिल्लो 3 महिना यता जिल्ला प्रहरी कार्यालय डडेलधुरामा महिला हिंसाका एक दर्जन बढी घटना दर्ता भए, जसमा महिलालाई कुटपिटसँग सम्बन्धित बढी छन्। यो अवधिमा प्रहरीसम्म पुगेका महिला हिंसाका घटनाको संख्या सुदूरपश्चिमका अन्य पहाडी जिल्लामा पनि हाराहारीमै छन्। मदिराजन्य विकृतिले बढी घटना हुन थालेका छन्।
महिलामाथि हुने हिंसाहरू कुटपिट, घरमा खान नदिने, लाउन नदिने, रक्सी खाएर श्रीमानहरूले कुटपिट गर्ने, सासूहरूले ससुराहरूले, उहाँहरू मेरो कानुनी उपचार के छ, मैले कसरी न्याय पाउँछु भनेर हामीहरूसँग परामर्श लिने र हाम्रो सहयोगमा उहाँहरू न्याय पाएर पनि जानुहुन्छ।
गएको वर्ष डडेलधुरा, बैतडी, दार्चुला र अछाममा 500 भन्दा बढी हिंसाका घटना भएका छन्, जबकि अघिल्लो वर्ष यी चारवटै जिल्लामा 300वटा हिंसाका घटना प्रहरीमा दर्ता भएका थिए। अधिकांश महिला श्रीमान, सासू ससुरा लगायत परिवारकै सदस्यबाट हिंसामा परेको प्रहरी तथ्याङ्कले देखाएको छ। उमेरका हिसाबले 25 देखि 50 वर्षसम्मका महिलाहरूमा शारीरिक मानसिक यातनाका साथै यौनजन्य तथा शारीरिक हिंसा बढ्दो छ।
अध्ययन गर्दाखेरि चाहिँ दुईटा कारणहरू प्रमुख रूपमा देखिन्छन्। एउटा चाहिँ अब यहाँको धेरै पुरुष वर्गहरू चाहिँ रोजगारको लागि इन्डियामा जाने अनि लामो समय त्यहाँ बसेर यहाँ आउँदाखेरि चाहिँ विश्वासको वातावरणमा अलिकति सङ्कट देखा पर्ने, त्यो भएको कारणले घरमा घरायसी समस्या हुने र घरेलु हिंसाका घटनाहरू बिस्तारै सुरु हुने देखिएको छ एउटा। र अर्को चाहिँ यहाँको जस्तो मादक पदार्थ सेवन पनि देखिन्छ।
ग्रामीण क्षेत्रका चेतना अभाव, अन्धविश्वास र परम्परागत धारणा तथा आर्थिक विभेदका कारण महिला हिंसाका घटनामा कमी आउन नसकेको विभिन्न अध्ययनले जनाएको छ। महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि कानुन कार्यान्वयनमा कडाई र नागरिक स्वयंको सजगता चाहिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बागबजार, डडेलधुरा।
सुदूरपश्चिमका पहाडी जिल्लामा महिला हिंसाका घटनाहरू बढ्दै गएका छन्, तर त्यसलाई नियन्त्रण गर्न स्थानीय सरकारहरूले कुनै ठोस कार्यक्रम ल्याउलान् त?
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बजार अनुगमनको लागि गत वर्ष धनकुटामा मात्र 5 लाख रुपैयाँ खर्च गरिएको थियो भने यस वर्ष 7.5 लाख रकम खर्च गरिएको छ। वर्षभरि चुप लागेर बस्ने नियामक सरकारी निकायका अधिकारी दशैं तिहार जस्ता चाडबाड सुरु भएपछि बजार अनुगमनमा निस्कन्छन्। प्रहरी सहितको लावा लस्करसँग न उपभोग्य वस्तुको गुणस्तर परीक्षण गर्ने ल्याब र उपकरण हुन्छ, न त प्राविधिक नै। प्रविधि र प्राविधिक बिनै निस्कने अनुगमन टोलीका सदस्यहरू हचुवाकै भरमा हेरेर, छामेर, चाखेर र सुँघेरै उपभोग्य वस्तुको गुणस्तर बताइरहेका छन्।
महिना दिन यता अनुगमनमा निस्केको जिल्ला प्रशासन, उद्योग वाणिज्य सङ्घ, घरेलु खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय लगायतले सदरमुकाम धनकुटा बजार, हिले र भेडेटारका होटल, किराना, मिठाई, फलफुल, तरकारी र सुनचाँदी पसल अनुगमन गरे। हेर्दा, सुँघ्दा र चाख्दा सडेगलेका लाग्ने खाद्यवस्तु जफत गरी नष्ट पनि गरे। जफत गरिएका खाद्यवस्तुको गुणस्तर र शुद्धता परीक्षण गर्ने ल्याब, उपकरण र प्रविधि धनकुटामा मात्रै होइन, पूर्वी पहाडी जिल्लामै कतै पनि छैन। अनुगमनमा निस्केको सरकारी टोली बजारको नियमन र उपभोक्ताको हित संरक्षणमा भन्दा पनि सस्तो प्रचार र औपचारिकतामै सीमित हुने गरेको छ।
अहिले तत्काल डिभिजन कार्यालयलाई प्रयोगशालाको सुविधा दिएको छैन, तर बिस्तारै यो प्रयोगशालाका सुविधाहरू पनि बिस्तारै आउँछ। अहिले हामीले चाहिँ हाम्रो अफिस विराटनगरमा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय विराटनगरमा त्यहाँ प्रयोगशाला छ र त्यही प्रयोगशालाबाट नै हामीले नमुना यहाँका चाहिँ जति पनि नमुनाहरू सङ्कलन गर्छौँ त्यही प्रयोगशालाबाटै चेक जाँच गराइरहेको अवस्था छ।
तिनवटा बजारमा अनुगमन गर्दाखेरि धेरै ठाउँमा चाहिँ पेय पदार्थहरू चाहिँ डेट एक्सपायर भएका हामीले भेटेका छौँ र साथै अरू खाद्य सामग्रीहरू पनि धेरै नै डेट एक्सपायर भएको हामीले यहाँ पायौँ।
नाम मात्रैको मौसमी अनुगमनले बजारमाथि नियन्त्रण, स्वच्छता र शुद्धता कायम गराउन सकेको छैन। व्यापारीको मनोमानी र नियामक सरकारी निकाय यसरी निरीह भन्दा उपभोक्ता अन्याय सहन बाध्य छन्।
यसले बिल्कुल केही गर्दै गर्दैन र हुनै पनि सक्दैन। यो चाहिँ कर्मकाण्डी पारा, झारो टार्ने पारा, गरिस् भन्दा गरेँ, अब भोलिपल्ट छैन।
प्रदेश नम्बर 1 का धनकुटा सहित तेह्रथुम, भोजपुर र सङ्खुवासभा जिल्ला कार्यक्षेत्र तोकिएको धनकुटा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय एकजना कर्मचारीको भरमा छ। कार्यालयसँग खाद्यवस्तुको नमुना परीक्षण गर्ने ल्याब, प्रविधि र प्राविधिक छैनन्। यसै तथ्यबाट सहजै अनुमान लगाउन सकिन्छ कि बजारमा नियामक निकायको उपस्थिति र प्रभावकारिता कुन हदसम्म छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
बजार अनुगमनको औपचारिकताले बजारमा महँगी र गुणस्तर कायम गर्न सक्ला र? चाडपर्वको बेला देखावटी रूपमा गरिने यस्ता अनुगमन जनताको आँखामा छारो हाल्ने भन्दा बढी परिणाममुखी भने पाइएको छैन। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। 72 सालको भूकम्पपछि पहिलोपटक तातोपानी नाकाबाट दशैंका लागि भेडा च्याङ्ग्रा नेपाल भित्रिएका छन्। चीनले क्वारेन्टाइन प्रक्रिया सकेर स्वास्थ्य परीक्षण गरिएका 1100 भेडा च्याङ्ग्रा नेपाल भित्रिएका छन् भने करिब 1.5 करोड मूल्य बराबरका भेडा च्याङ्ग्रा भित्रने क्रममा छन्।
भूकम्पले बन्द भएको तातोपानी नाकाबाट 4 वर्षपछि भेडा च्याङ्रा नेपाल भित्रिएका छन्। चीनको न्यालमबाट 3 दिन हिँडेर 1100 भेडा च्याङ्रा तातोपानी आइपुगेको व्यवसायी तिलक कुमार श्रेष्ठले बताएका छन्। चीनले क्वारेन्टाइन प्रक्रिया सकेर स्वास्थ्य परीक्षण गरी भेडा च्याङ्रा खान योग्य रहेको प्रमाणित गरेको छ। 40 केजीको भेडा च्याङ्राको मूल्य 30,000 रुपैयाँ पर्नेछ। तातोपानीदेखि काठमाडौँसम्म नै भेडा च्याङ्राको उच्च माग रहेको व्यवसायी बताउँछन्।
यो हामीले दसैँको लक्षित गरेर ल्याएको। अब हामीले आज भर्खर 4वटा बेच्यो होइन। अब बसेरीसम्म पुग्दाखेरि कति बिक्री हुन्छ त्यो अब त्यसको ऊ छँदैछ होइन।
चीन पक्षले तिब्बत क्षेत्रबाट नेपाल ल्याउन अघि क्वारेन्टाइन परीक्षणलाई कडाई गरेकाले अझै 10 लाख घोर्मो अर्थात् 1 करोड 60 लाख रुपैयाँ बराबरको भेडा च्याङ्रा नेपाल आउन बाँकी रहेको व्यापारीहरू बताउँछन्। मूल्याङ्कनको 10% कृषि सेवा शुल्क र अग्रिम आयकर तिरेर व्यापारीले भेडा च्याङ्रा छुटाइरहेका छन्।
1100 भेडा च्याङ्राहरू चाहिँ हाम्रो यस नाकामा प्रवेश गरेको छ र त्यो चाहिँ भन्छ उहाँहरूको प्रक्रिया बमोजिम जाँचपासको प्रक्रिया पनि सुरु भइसकेको छ र आज करिब 650 भेडा च्याङ्राको चाहिँ उहाँहरूले भन्सार गरिसक्नु भएको छ।
दशैंले छप्पक्कै छोपेको बेला व्यापारीहरूले दशैं लक्षित चीनका सामान तातोपानी नाकाबाट ल्याउने क्रम बढेको छ। अहिले दशैं लक्षित भेडा च्याङ्रा, स्याउ, लसुन, रेडिमेड कपडा, पास्मिना लगायतका 14 कन्टेनर सामान भन्सार कार्यालयबाट जाँचपास गराएर नेपाल भित्रिसकेका छन्। नाका सुचारू भएपछि भन्सारले 11 करोड रुपैयाँ राजस्व समेत संकलन गरेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
72 सालको भूकम्पमा बन्द भएको तातोपानी नाका पहिलो पटक खुलेको छ। यो नाका खुलेसँगै करोडौं मूल्य बराबरका सामान चीनबाट भित्रिए पनि निर्यात भने निकै न्यून छ। दुई देशीय व्यापारिक असन्तुलन नियन्त्रण गर्न निर्यात बढाउने खालका कार्यक्रम पनि ल्याउने हो कि?
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। एका बिहानै सारङ्गी बोकेर गाउँ टोलमा घुम्ने गन्धर्वहरू अहिले देखिन छाडेका छन्। युवा पुस्ताले चासो नदिँदा सारङ्गी बजाउने पेसा बिस्तारै सङ्कटमा परेको हो।
आधुनिक संचारका साधनको पहुँच नहुने बेलासम्म गाउँका मानिसलाई समाचार र मनोरञ्जन दिने माध्यम बनेका गन्धर्व अहिले विकसित विद्युतीय मनोरञ्जनका साधनको विकाससँगै हराउन थालेका छन्। केही वर्ष अघिसम्म दाङका विभिन्न स्थानमा गन्धर्वहरू मालश्री गाउँदै गाउँ सहर डुल्ने गर्थे, तर अहिले परम्परा र संस्कृति जोगाउँदै केही गन्धर्वले मालश्री गाउने गरेको भेटिए पनि सुन्नेले चासो नदिने भएकाले पेसा छोड्दै गएको उनीहरूको अनुभव छ।
त्यस बेला धेरै राम्रो थियो अनि पुर्खाहरूले गरिरहेको रित थियो। अब त धेरै जस्तो केटाहरू हुँदै गए, उनीहरूले गर्न छोड्दै गए।
ग्रामीण क्षेत्रमा सारङ्गी र यसको महत्त्व बुझ्ने मानिसको कमी हुनु र युवा पुस्ता आय आर्जनका लागि बाहिरिनु यसको प्रमुख कारण भएको गन्धर्व अगुवाहरूको बुझाइ छ।
सरम मान्छन्, लेखेका छन्, पढेका छन् अलिअलि। अब तिनले गर्दाखेरि पनि तिनले यो पेसा गर्नु हिन्ती हुने रहेछ। कसैले केही भन्छ, कसैले केही गर्छ, अनि कोही ठाउँमा नराम्रो वचन लगाउँछन्, तिम्रो हातखुट्टा छैनन् भन्छन्।
त्यसो त गाउँ बेसी डुलेर गीत गाउँदै जीविका चलाउने गन्धर्वहरू चेतनामा आएको विकाससँगै स्थायी बसोबास गरी रमाउन थालेका छन्। कहिले पीर व्यथा त कहिले खुसीका कुरा सुनाउने गन्धर्वहरूको सारङ्गी अहिले बज्न छोडेको छ। सारङ्गी बजाउन जानेको युवा विरलै भेटिन्छन्। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, नयाँ बस्ती, दाङ।
सारङ्गीले देशको पहिचान झल्काउँछ, कला, संस्कृति, परम्परा र लोकभाकाको विस्तार गर्छ। आधुनिक म्युजिकल इन्स्ट्रुमेन्ट्सको विकासले सारङ्गीलाई छायामा पारेको छ, तर आफ्नो मौलिकता जोगाउन सारङ्गी र यो पेसामा आबद्धहरूलाई संरक्षण गर्न आवश्यक छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ।
यसपछि यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराद्वारा पदबाट राजीनामा दिएको लगायतका समाचारसहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।